मेयर साहब थोरै थोरै बोलौँ।
यो घटनाको बारे।
थोरै यो मेयर साहब नमस्ते, स्वागत छ।
हजुर, कुन चाहिँ मिडियाबाट?
हजुर, हामी विभिन्न मिडियाबाट छौँ यहाँ।
होइन, तपाईँको मोबाइल तल राख्नु। अब यहाँ त पीडा भइरहेको छ, यहाँ मलाई यहाँ मेरो चाहिँ नागरिक एक्सिडेन्टमा छ, पीडा छ, त्यो व्यवस्थापन गर्ने कुरा पछि गरौँ। म पहिला मेरो नागरिकसँग कुरा गर्छु, बाँकी कुरो प्रशासनको यताको यथार्थ ल्याउन।
ठिकै हो, हामीले भन्नु खोजेको अब यसलाई कसरी
रेस्पेक्ट गरेँ मैले तपाईँलाई, रेस्पेक्ट गरेँ।
होइन, स्थानीयको कुरो राख्न खोजेको हामीले, स्थानीय कुरो चाहिँ आहा होइन, हामीले स्थानीयको कुरो राख्न खोजेको हो होइन। स्थानीयलाई के
यतिखेर हाम्रो
होइन, स्थानीयको आक्रोश छ नि त, भएन, स्थानीयको आक्रोश छ यहाँ।
मेयर साहबले पनि बोल्न चाहनु अलिकति पीडामा छौँ हामी। पहिला स्थानीयसँग हामी समन्वय गर्छौँ, समन्वय गरिसके पछाडि हामी केही
बित्तिकै उहाँ चाहिँ म अहिले तत्काल बोल्दिनँ, अहिले मेरो बोल्ने मिल्ने बोल्ने अवस्था छैन भनेर उहाँ भाग्नुभयो। तर आखिर किन मेयर साहब बोल्न चाहनु भएन?
बोल्न पर्छ नि यार, बोल्न पर्छ नि, स्थानीयको आक्रोश छ यहाँ।
समिति कहाँ छ?
बोल्नै खोजेनन्, बोल्न खोजेनन्, अनि बोल्नुपर्छ नि। स्थानीयको कुरो छ यहाँ, छिटो कुदायो, मान्छे धेरै हाल्यो भन्ने कुरो छ। अब यसलाई हामी रोक्नको लागि प्रयास गर्छौँ भन्न पर्ने हो नि। 23 नम्बरसँग हामी केही गर्छौँ, छलफल गर्छौँ भन्न पर्ने थियो। यहाँ टायर बाल्ने कार्यक्रम पनि हुन लागिरहेको छ।
ए किन सुन्नु, यहाँ सुन्नु मेरो कुरा।
यहाँ मान्छे घटना घटेर चुप्लान जिस्किने होइन। यो बसमा सवारी 3जना दुर्घटनामा परेका छन् भने यहाँ चाहिँ तपाईँहरूले देख्न सक्नुहुनेछ। यो मिनटाटा यसरी राखिरहेको बेला
मैले देखेको कुरा चाहिँ के भन्छु भने यो गाडी यहाँ थियो, यसको दोष होइन, होइन यहाँ सुन होइन, त्यो पनि भन्न मिल्दैन, त्यस्तो भन्न मिल्दैन। यो गाडी यहाँ भयो, आफ्नो बाटोबाट ऊ यताबाट गाडी पनि आउन सक्छ। मेरो पसल ऊ यहाँ यो अन्डा कार्टुन सप्लायर, अनि यसले यो गाडी यहाँ राखेको कारणले गर्दा छल्न खोज्यो होला है, तर यताबाट बस आयो नि अरू कुनै गाडी आफ्नो ठाउँमा त म पनि ड्राइभर हो, तर म आफ्नो बाटो छ सुरक्षित भनेर म आउँछु नि।
बसले हजुर
आउँदा के भयो भने चेप्नुपर्ने बाध्यता भयो होला बिचरा, के भयो त्यो पनि मैले त्यत्रो राम्रो त देखिनँ। तर बिचरा त्यो बसमा झुन्डिएर आएका मान्छेहरू हुनुहुन्छ, ढोकाभित्रको मान्छे होइन बाहिरको मान्छे हुनुहुन्छ है। परेको होइन, मर्ने चाहिँ भन्नु न, पर्ने त अब के भन्नु, सिद्धिसक्यो। अब यहाँ त के थाहा भन्ने देखाएको कुरा हो।
के थाहा
यहीँ थियो ऊ त्यो यो टायर यहाँ आउनुहोस् ल, यहाँ टायर
खै हजुर हजुर।
होइन, यहाँ घडी पनि थियो, घडी चाहिँ कसले लगेछ?
ती खस्न साथै
यहाँ एउटा घडी पनि थियो,
एउटा चाहिँ यहीँ मरेको।
एउटा यहाँ बिचरा यहाँ घोप्टेर मरेको थियो, एउटा चाहिँ अलि हजुर
तर सुन्नु न अङ्कल, यो बसबाट आयो स्पिड होइन, बस तिनजना तपाईँको ठ्याक्क लडे यहीँ, अनि त्यहीँ खसे भनौँ न, खसिसकेपछि यहीँ टायरले किच्यो भन्ने कुरा आयो।
लडेको होइन, लडेको होइन, हजुर हो, त्यो चाहिँ हो,
तर यो मिन्टा त नभइदिए त्यो जो खस्ने मान्छे उता उछिटिन्थ्यो नि त, टायरले किच्न पाउँथेन कि भन्ने कुरो।
होइन होइन होइन, त्यो पनि रहेन। मैले भन्न खोजेको चाहिँ यो नभएको भए यो मान्छे मर्न पनि नसक्थ्यो क्या,
यो नभएको भए हो, त्यही त भने।
यो चाहिँ कुरा रह्यो। अर्को कुरा
उताबाट आउने गाडीले बाटो पाएन होला, उताबाट नि जाने उताबाट नि आउने,
बाटो पाएन।
उता सुन्नु न, बस यसरी आयो, बस चाहिँ फेरि तीव्र गति छ है,
त्यही भयो होला के, यताबाट नि जाने। अब
अब तपाईँको
स्पिड बढी भयो,
बस चाहिँ तीव्र गति छ।
तीव्र गति भयो, तर
तीव्र गति।
अनि उसले ढोकाबाट झुन्ड्याएर ल्याउनु पर्ने पेसिजन बोक्नु पर्ने कुरा चाहिँ गलत उसको पनि छ बस।
त्यो गलत हो।
यो कुरा चाहिँ मेरो रह्यो है।
तर यो त अब कानुन अनुसार त यो पनि त अनुसन्धान गर्ला नि त भन्ने कुरा हाम्रो है।
परै रोक्नु पर्यो।
यो मिन्टा त यहाँ नभइदिएको भए भन्ने कुरा।
अनि अर्को कुरा अलि अगाडि आउनु, यहाँ एकजना दिदी हुनुहुन्थ्यो बिचरा, यहाँ आउनु भएको छ, कुरा पनि छ। उहाँ हुनुहुन्थ्यो पहिले, पछि लड्दै लड्दै आउनु। यहाँ एउटा भाइ हुनुहुन्थ्यो, को भाइ म त्यो राम्रो चिन्दिनँ, त्यो भाइले बुहारी यति खोज्नुभयो, म पनि आएँ थर थर कामेर यो ब्लड देखेँ।
त्यो भाइ चाहिँ लडिरह,
यहाँ हुनुहुन्थ्यो क्या, यहाँबाट यतापट्टि आएपछि बिचरा यो उद्धार गरौँ न गरौँ, गरौँ न गरौँ भनेर त्यो भाइले भन्यो, कसैले गाडी रोकेनन्, रोक्न मानेनन्। अब पुलिस एउटा को दाइ थियो पनि, त्यो दाइ गएर पुलिसको ढोकै हानेर लिएर आएको पुलिस भनेर उहाँले भन्नुभयो। त्यो मान्छे नि म चिन्दिनँ है फेरि।
रगत
अनि
त्यो लड्या मान्छेले छिटो उठाउने मान्छे भएन,
वही भएन भन्दा पनि कसले हामी उठाउँथ्यौँ नि, खै गाडी खै साधन लानु परेन भनेको।
त्यो त हिँडिरहेको गाडी रोकेन,
यहीँ गयो बिचरा धुकु धुकु गरेको छ, रगत नाकबाट मुखबाट उम्लिएको छ। म कामेर एकजना भाइले भन्थ्यो किन काम्या भन्थ्यो, डरले रगत देखेर मैले भने।
ए होइन, डर भइहाल्छ।
अनि पछि अनि मेरो पसल अगाडि उ त्यो पसल हो, यहाँ गाडी डाडाङ र ढुडुङ हान्न थाले, हालेपछि सटर तानेर भागे, आफै सुरक्षित नहुने अवस्था भइसक्यो।
तर यहाँको स्थानीयको आक्रोश चाहिँ के छ भने अहिले यति बेला घटना एउटा त घट्यो, यो झन् महाआक्रोश।
होइन यो त सुन्नु न, मैले देखाएको कुरा चाहिँ
तपाईँको स्पिड कुदाउने मान्छे बढी हाल्ने, ढोका नलाउने, यस्तो अलिक दादागिरी छ अरे के यहाँको, मान्नुहुन्न?
होइन, यो पनि म मान्दिनँ। सबैभन्दा मैले के भन्छु भने सङ्घ संस्था भन्ने, सङ्घ भन्ने चिज छ नि, सबै खारिज गर्नुपर्छ।
ए
सुन्नु न, अहिले त हजुरसँग पैसा छ, सुन्नु न पैसा छ होइन, तर सुन्नु न पैसा छ होइन, बोल्न दिनु न, बोल्न त पाइन्छ नि, होइन नडराउनु न, म छु भने ल हेर्नुहोस् म बोल्छु तपाईँसँग।
यहाँ ढुङ्गा हानाहान भयो, सुरक्षित हुनु होला। ढुङ्गा हानाहान भयो। ए यहाँ नि आइपुग्छ, यहाँ नि आइपुग्छ नि त, अलि यता आउनु।
सङ्घको नाममा कसैको, सुन्नु न, सङ्घको नाममा कसैको स्वार्थको नाममा, सुन्नु, स्वार्थको नाममा कसैको ज्यान जानु हुँदैन, नागरिकको ज्यान सुरक्षित हुनुपर्छ।
पुलिसलाई नै ढुङ्गा हानाहान भयो। हजुर
सुन्नु न, होइन यहाँ मारे पनि केही हुँदैन, नडराउनु न, यहाँ मान्छे मर्दा त केही भएन होइन, नडराउनु।
हजुर हो, तपाईँलाई हामीलाई लाग्ला भनेर।
सुन्नु न, एउटा कुरा के हुनु पर्यो भने मेरो गाडी छ नि, नडराउनु न भने किन डराउनु भएको? सुन्नु न, यहाँको ट्राफिकहरू छ नि, कसले घुस दिन्छ कसले पैसा दिन्छ भनेर त्यसको पछाडि जान्छ होइन।
हजुर
मेरो कुरा पहिले सुन्नु न हजुर, ध्यान दिएर सुन्नुहोस्।
ल भन्नुहोस् भन्नु ल।
यहाँको ट्राफिक कार्यालय जुन छ नि, यहाँको शेषमतीको, यहाँको ट्राफिक कुन चाहिँ भाडामा गाडी गुडाउँछ, कसले यहाँ सटरमा अन्डा झार्छ, कसले के गर्छ, अनि त्यसलाई कमिसन दिएन भने हामीलाई भोलिपल्ट 5000को जरिमाना काट्छ। अहिलेको कसै कि के छ यहाँ, त्यो पनि म भोलि भनौँला होइन। तर नागरिकको कुरामा चाहिँ के छ भने यहाँको बसले चाहिँ यति ज्यादती छ, यो कुरामा चाहिँ यति दुःखदायी छ। म पनि ड्राइभर हो, म लाइसेन्स छ, मेरो सटर खोलेर देखाउँछु।
हजुर
तर यहाँको ट्राफिक सबैभन्दा फटा, किनभने कम्तीमा यहाँको रुट यसरी गाडी चल्छ भन्ने बित्तिकै त यहाँको बसलाई चाहिँ बढी निगरानी राख्नु पऱ्यो क्या, ज्यान जाँदैन नि त मान्छेको, जान्छ लु भन्नु न।
ए पर्यो पर्यो।
तर उनीहरू के गर्छ भने उयो गल्लीमा लुक्छ है, उनीहरूको चिनेको मान्छे पायो भने ऊ तल लुकेर यताबाट जा भन्छ। अनि यो रुटको बसलाई चाहिँ कहिले पनि निगरानी राख्दैन। भित्र कहिलेकाहीँ गरिबको छोरो आउँछ, लाइसेन्स नहोला अरे, उसमा सिप त छ नि त, राज्यले दिँदैन, सिस्टम छ त्यहाँ। तर त्यसलाई चाहिँ 3000 4000 जरिमाना काट्छ। अनि हामी अन्डा ल्याउँछौँ, अन्डा ल्याउँदा के गर्छ भने भेटनरी खोइ भन्छ। काठमाडौँ भ्यालीभित्रको अन्डा ल्याउँदा के कहाँको भेटनरी ल्याउने हामीले? सङ्घ भन्छ, सङ्घलाई सङ्घको रेट पनि हामीले उठाउनु पऱ्यो, बेच्नु पऱ्यो। बेच्दा हामीलाई चाहिँ यति दुःख दिएको छ कि यहाँको ट्राफिकले।
हजुर।
तर यहाँ अहिले यो रुटको जति ज्यादती छ हेर्नु, यो तल अस्ति मान्छे माऱ्यो, त्यसको केही छानबिन केही थाहा पाइएन। थाहा पाइयो लु भन्नु न, यो तल बाह्रै भत्काएर त मान्छे माऱ्यो नि, हो कि नि?
हो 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 छैन हो।
एउटा पठाउ मऱ्यो, त्यसको छानबिन पनि छैन अहिले। तर अहिले मैले भन्न खोजेको कुरा के भने यो सङ्घ भन्ने चिजै चाहिँदैन। स्वतन्त्र नागरिकलाई काम गरेर खानिदेऊ, राज्यलाई कर तिर्ने वातावरण बनाइदेऊ, होइन? अनि यो जस्तै यस्तो घटना घटेको कुरामा उसको यो अब यो मान्छे त मरेर गयो, ऊ त जहाँ गयो सिद्धियो नि त, उसको बच्चा बच्ची भविष्य उसको के हुन्छ, यो कुराको चाहिँ ग्यारेन्टी चाहियो क्या राज्यसँग।
यहाँ त डेन्जर छ। हो।
अहिले हामी जति उफ्रिन्छौँ कराउँछौँ, तर कम्तीमा पुलिसले पनि कुरा बुझ्दै हुन्थ्यो, होइन? होइन, भोलि पुलिसकै आफ्नो मान्छे मरे पनि केही न्याय पाउँदैन क्या उनीहरूले। पाउँछ लु भन्नु न, पाउँदैन नि त। अब यति मात्रै है।
हुन्छ हस् हस्।
मेरो चाहिँ यही पसल हो त्यही अगाडि।
ए ल, पछि हामी फेरि कुरा गर्छौँ तपाईँ।